कुशल प्रशासक, लेखक तथा नेपाल सरकारका सहसचिव तथा जिल्ला प्रशासन कार्यालय बागलुङका प्रमुख जिल्ला अधिकारी नेत्र सुवेदी प्रयास भ्रमण गर्न रुचाउने समेत गर्दछन्। लोकसेवा आयोगको परीक्षाहरू उत्प्रेरणामूलक सिकाई गर्नुहुन्छ। उनका कविता संग्रह, सामान्य ज्ञानका किताबहरू प्रकाशन भएका छन्। उहाँको समाधान दैनिक अनलाइनमा प्रकाशित महत्वपूर्ण लेख तपसिलमा प्रस्तुत गरिएको छ। लेखको शीर्षक जीवन विज्ञानका उपयोगी कुरा, नेत्र सुवेदी प्रयास, 2082 जेठ 21 गते 16:52। शास्त्रमा जुन व्यक्तिले मनलाई बसमा राख्न सक्छ उनै सफल हुन सक्छ भनिएको छ। मनलाई तह लगाउने उपाय भनेको साधना हो, योग हो, ध्यान हो, सत्सङ्ग हो र अध्ययन हो। जीवनलाई सही मार्गमा लगाउने बाटो नै जीवन विज्ञान हो। भनिएको छ कि हामीलाई आवश्यक पर्ने 5 किसिमका धन हुन्छन्। वित्तीय धनले पैसा र सम्पत्तिको स्वामित्वको कुरा गर्दछ। सामाजिक धनमा समाजले दिएको स्थान र लोकप्रियता पर्दछ। समयको धनले केही नयाँ काम गर्ने स्वतन्त्रतालाई इङ्गित गर्दछ। भौतिक धनले अरू केही नभएर स्वास्थ्य र तत्परतालाई इङ्गित गर्दछ र आध्यात्मिक धनले मनको शान्ति तथा स्वयंको सम्मानलाई जोड दिन्छ। शरीर, मन र आत्मालाई बलियो राख्ने, शुद्ध राख्ने र कर्मशील राख्ने कलाबाट नै खुशी र समृद्धि प्राप्त हुने गर्दछ। मूलत विपश्यनाको 10 दिने साधना र जीवन विज्ञानका कक्षाहरूमा सहभागी हुँदा योग गुरु रमेश नेपाल र एलपी भानुसँगको प्रवचन तथा जीवन विज्ञान प्रतिष्ठानद्वारा 2075 सालमा प्रकाशित पुस्तक समस्या अनेक समाधान एक नामक पुस्तकको अध्ययनबाट प्राप्त ज्ञानले यो आलेख लेख्न प्रेरित गरेको छ। आफूभित्र समाधान खोज्न सक्षम हुनका लागि पनि योग र ध्यानको सहयोग लिँदा शारीरिक, मानसिक, भावनात्मक तथा आत्मिक स्वास्थ्यका साथै आनन्द प्राप्त हुन जान्छ। व्यक्तिले आन्तरिक यात्रा गर्नका लागि प्रथमतः अन्तर्मुखी हुन जरुरी हुने र पूर्वीय सभ्यता विभिन्न प्रसङ्गहरूको सहयोगले आत्मिक रूपान्तरणको पथ देखाउने र साधनाको असल प्रभाव सम्बन्धमा पुष्टि गर्ने अभियान जीवन विज्ञानमा छ। अहंकारबाट ओमकारतिरको यात्रा। हामी सबैमा कुनै न कुनै लेभलको इगो छ, अहंकार छ। व्यक्तिमा हुने शक्तिका दुई वर्ग छन्। पहिलो अहंकारको शक्ति र दोस्रो ओमकारको शक्ति। पहिलो वर्गको शक्ति अर्थात् अहंकार समस्याको कारण हो भने दोस्रो शक्ति अर्थात् ओमकार भने व्यक्तिको जीवनमा व्याप्त समस्याको समाधान हो। अहम बढ्दै जाने एउटै कारण छ, त्यो के हो भने हामी परिवारमा, संगठनमा, समाजमा केही राम्रो काम भएको छ भने आफ्नै कारणले भएको हो भन्न मन पराउँछौँ। केही अपजस वा असमर्थता आइलाग्यो भने त्यो अरूको कारणले भएको भन्न रुचाउँछौँ। समय पायो कि अरूको कुरा काट्न हामीलाई मजा लाग्छ। समय गएको पत्तो नै हुँदैन। संसारको एक कुनामा एउटा झिनो काममा हाम्रो जीविका चलिरहेको छ। होला केही सामाजिक काम तथा मानव सेवाको काम पनि गरेका होला, तर आफू नभई संसार नै रोकिन्छ, सामाजिक काम अगाडि बढ्दैन, मैले काम नगरी कसरी नतिजा आउला जस्ता खालका हामीले बोकिरहेको अहंकारको महान भारी बिसाउनै पर्दछ। कामको राम्रो परिणाम आउनुमा, समाज वा परिवार राम्रोसँग चल्नुमा, साथी परिवार तथा समुदायका सदस्य वा कुनै समूहलाई जस दिन जानिन्छ र अझ राम्रो कामको लागि जब प्रेरक बन्न सकिन्छ अनि मात्र हामी अहंकारको चादर हटाउन थाल्दछौँ। यो कार्यका लागि पनि समग्र जगतमा हाम्रो राम्रो नराम्रो छुट्याउने शक्ति जगाउनु जरुरी हुन्छ। 3 किसिमका फोहोर। संसारमा नयाँ नयाँ रोगले मानव सभ्यतालाई चुनौती दिइरहेको हुन्छ। कहिले त रोगले महामारीकै रूप लिने गरेको छ। यस्तो रोगको विवेचना गर्दा मूलत फोहोरको कारण रोगको जन्म भएको पाइन्छ। त्यसमा पनि मात्र 3 किसिमको फोहोरमध्ये कुनै एक वा दुई वा तीनको संयोगबाट हामीलाई लाग्ने रोग जटिल हुँदै गएको हुन्छ। ती 3 किसिमको फोहोर भनेको शरीरको फोहोर, मनको फोहोर र वातावरणको फोहोर हो। शरीरभित्र फोहोर कसरी प्रवेश गर्दछ, शरीरभित्र कहाँ कहाँ फोहोर जम्मा भएर बस्छ अनि के कस्ता फोहोरहरू हामीले शरीर बाहिर निष्कासन गर्नुपर्दछ भन्ने महत्त्वपूर्ण विषय हो। हामीले लिने श्वाससँग, खानेकुरासँग, पिउने कुरासँग शरीरभित्रको फोहोर सम्बन्धित छ। रोग लाग्ने र एकबाट अर्कामा सर्ने प्रक्रिया कि शरीरको फोहोर कि वातावरणको फोहोरसँग सम्बन्धित हुन्छ। अहिले बढ्दै गएको र विश्वभर भयावह असर देखाइरहेको मनको फोहोर हो। हाम्रो मनमा जागृत हुने काम, क्रोध, लोभ, मोह, ईर्ष्या र द्वेषका कारण हामी व्यक्तिगत र सामाजिक रूपमा असल कार्य गर्न सक्दैनौँ। मनको फोहोरको कारण शरीर पनि कमजोर बन्दै जान्छ। यी 3 प्रकारका फोहोरको पहिचान गरी फोहोर हुनै नदिने र रहे भएको फोहोर सफा गर्नका लागि साधना आवश्यक छ। असल जीवन प्रणालीको अभ्यास आवश्यक छ। समृद्धिका लागि त्रिशक्ति र त्रिगुणको विकास।
हामी आफ्नो कर्मक्षेत्रमा आत्मनिष्ठाका साथ काम गर्नुपर्दछ। जुन थालमा खायो त्यही थालमा प्वाल पार्ने काम कदापि गर्नुहुँदैन। जीवनलाई सबल, सक्षम र समुन्नत बनाउनका लागि शारीरिक, मानसिक र आत्मिक शक्तिको अभ्यास गर्नुपर्दछ। त्यस्तै दुर्गुणबाट सद्गुणतर्फको यात्रा तय गर्नुपर्दछ। यसको लागि एकै दिनमा एकै छिनमा सम्भव छैन, निरन्तरको साधना आवश्यक छ। तेस्रो गुण अर्थात् निर्गुण परमात्माको क्षेत्र हो। निर्गुण, निराकार, निरञ्जन मानिने भगवान हुन्। हामी आफूमा भागवत तत्त्व जगाउन सक्दछौं। निर्गुण अवस्थामा उपलब्ध हुने अवसरका लागि ध्यान आवश्यक छ। राम्रो नराम्रो, ठिक बेठिक, मेरो तेरो भन्ने भावनाबाट निर्देशित वा विचलित नभई समान रहन सक्ने कला आवश्यक छ। परधर्मो भयावह भनिएको पनि छ। आफ्नो काममा ध्यान कम हुने तर अरूले गर्ने गरेको काममा बढी चासो राख्ने काम घातक हुन्छ। समय बर्बादी गर्ने, आल्छी हुने र अरूको चियोचर्चो गर्ने भन्दा पनि आफ्नो कामलाई माया गरेर समर्पित भावले लागि पर्ने व्यक्तिले मात्र समृद्धि प्राप्त गर्ने क्षमता राख्दछ। खुसी हुने सूत्र। चयन हाम्रै हो, फैसला आफ्नै हो। सद्गुण प्रयोग गर्ने वा दुर्गुण प्रयोग गर्ने। दुःख दिने खालका आफैभित्र रहेका खराबी वा अहमका विभिन्न पक्ष चिन्न र हटाउन सक्नुपर्दछ। ध्यानबाट प्रेम र शान्ति उत्पन्न हुने हुँदा नियमतः ध्यान गर्नु श्रेयस्कर हुन्छ। शान्ति, स्थिरता र प्रेममा अहंकारको कामै छैन। तसर्थ अहंकारप्रति सजग हुनु अत्यावश्यक छ। चञ्चल मनलाई एकाग्र गर्न सकेमा मात्र खुसी प्राप्त हुन्छ। अरूसँग प्रेमपूर्ण सम्बन्ध राख्नुपर्दछ। खास गरी कर्मसँग, व्यक्तिसँग, विषयसँग र प्राकृतिक सम्पदासँगको सम्बन्ध प्रेमपूर्ण हुनु जरुरी छ। यसका लागि पनि साधना आवश्यक छ। वास्तवमा हाम्रै जीवनशैली र आनीबानीका कारणले हाम्रो जीवनको फल प्राप्त हुने हो। अर्को शब्दमा भन्दा परी हामी जे खोज्यौं त्यही पाउँछौं, सुख वा दुःख। विचारको कब्जियत हुनु पनि दुःखको कारण हो। साँगुरो विचार लिनु, आफ्नो र आफ्नाको मात्र चिन्तन गर्नु कदापि राम्रो होइन। के चाहिँ बुझ्न जरुरी छ भने हाम्रो सबभन्दा नजिक धन सम्पत्ति वा अरू कोही व्यक्ति नभएर हामी आफै शरीर छ। यसको हित हुने काम गर्दै अगाडि बढ्न जरुरी छ। यही शरीरमा हामीलाई निरन्तर सताउने हाम्रो मन छ। यो मनलाई ठेगानमा राख्नका लागि पनि हामी श्वास प्रश्वाससँग जोडिएको प्राणायाम साधना, विपश्यना लगायतका योग र ध्यान गर्न सक्छौं। यसको लागि जीवन विज्ञान उपयुक्त स्थान वा प्लेटफर्म हुन सक्छ। जीवनलाई सार्थक बनाउने मार्ग सिकाउने विभिन्न सिकाइ स्थल छन्। बुद्धले सिकाउनु भएको व्यक्तिभित्र जम्मा भएका क्लेश विसर्जन गर्ने विपश्यनाको स्वयं अभ्यास कलादेखि ओशो रजनीशले सिकाउनु भएको साधनाको विधिसम्म डाक्टर योगी विकासानन्द, डाक्टर राजु अधिकारी लगायत थुप्रै साधकहरूले पूर्वीय सभ्यताको प्राचीन भूमि नेपालमा मौलिक योगाभ्यासको चम्किलो उज्यालो छरिरहेका छन्।